एक्चुअली यसको उयो थियो नि।
Stand up. Don't play. But you don't have to play. त्यो सेलेक्सनमा हुँदैन, तिमीहरूको बेबी लिग हुन्छ नि, होइन? Don't think about that. हामी यहाँ बेबी लिगको हामी not for the
त्यो वेस्ट बङ्गाल पुलिसको तत्त्वावधानमा जुन चाहिँ जर्मन एन्ट्रा फ्रेङ्कफर्ट फुटबल क्लबको उहाँहरू कोचहरू आउनुभएको छ जर्मनबाट, मिस्टर माइक। उहाँले धेरै दिनदेखि यहाँ कालिम्पोङमा ट्रायल लिइरहेछ। फर्स्ट ट्रायल हाम्रो भयो झोलुङमा, सेकेन्डमा भयो गोरुबथान, थर्डमा भयो तपाईँको अलगढा, आज फोर्थ लास्ट डे यहाँ कालिम्पोङमा सेन्ट अगस्टिन ग्राउन्डमा। र यसलाई उहाँहरूले यो प्रमोसन, फुटबलको प्रमोसन, ग्रासरुट डेभलपमेन्ट प्रोग्रामको एउटा लिएर अन्डर 12 र अन्डर 10 एन्ड 12को लिएर गरिरहेको थियो। यसमा हाम्रो यो नानीहरू सेलेक्ट भयो, अहिलेसम्म 10 जना विभिन्न जग्गाबाट आयो। र यो आज यो फुटबलको प्लेटफर्म दिनलाई यिनीहरूलाई जर्मनमा 6 महिनाको लागि ट्रेनिङमा लान्छ र भोलि फाइनल सेलेक्सन फेरि दार्जिलिङमा हुन्छ। भोलि फाइनल सेलेक्सन दार्जिलिङमा यिनीहरूले सक्सेस गर्यो भने उहाँहरूको बर्थ सर्टिफिकेटहरू चेक हुन्छ, उहाँको आधार कार्ड चेक भएर नानीहरूलाई हामीले यहाँबाट जर्मन पठाउँछ। हाम्रो पुलिसको तत्त्वावधानमा कालिम्पोङ हाम्रो एसपी साहब अनि एडिसनल एसपी, आइसी साहब र जति पनि थानाको प्रभारीहरू छ उहाँहरूको इनिसिएटिभमा, कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको इनिसिएटिभमा यो एउटा प्रोग्राम भएको थियो। यसको जन्मदाता हुनुहुन्छ मिस्टर कौशिक मल्लिक, जसलाई हामीहरूले सान्टा भन्छ, फुटबलको सान्टा, इन्डियामा सान्टा क्लज। उहाँले नै यो, उहाँको ब्रेन वर्कले नै यो आज कार्यक्रम भइरहेछ। र झट्टै नै यो कुराको लागि दार्जिलिङमा एकाडेमी बनिन्छ, किनभने दार्जिलिङमा मैले पनि भन्दैछु कि दार्जिलिङ चिसो जग्गा हो, अझै चिसो चाहिन्छ यो नानीहरूको एकाडेमी। किन फ्रेङ्कफर्ट एकदमै चिसो हो, जर्मनी एकदम चिसो छ ठाउँ छ, जहाँ चाहिँ नानीहरूको एउटा कन्डिसन, एउटा उनीहरूको क्लाइमेटिकल कन्डिसन हेरेर नै दार्जिलिङमा एकाडेमी गर्ने उहाँहरूले निर्णय लिइरहेछ। र अहिले हाल कुनै यस्तो कन्फर्म केही दिएको छैन र पनि भविष्यमा केही होला भन्ने, तर म चाहिँ प्रिफर गर्छु एउटा दार्जिलिङमा एकाडेमी बन्नेस्। उहाँहरूको धेरै इन्फ्रास्ट्रक्चरहरू छ। र यो आइजी साहब, आइजी वर्मा साहबलाई म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले पहिल्यैदेखि नै यो टार्गेट लिनुभएको छ 12 र 10को नानीहरूलाई यो ट्रायल गरेर बाहिर पठाउने। र गभर्मेन्ट अफ वेस्ट बङ्गाल अनि तपाईँको यो पुलिस डिपार्टमेन्ट, डिजी साहब, आइजी साहब, उहाँहरूको जति पनि उहाँहरूको सहयोगीहरू छ उहाँहरूलाई सबै सबै हाम्रो शेर क्लबकोबाट उहाँहरूलाई धन्यवाद दिन्छौँ। र म्याक्सिमम् नानीहरूलाई आज शेर क्लबले पनि एउटा नयाँ सुरु गर्यो, जुन चाहिँ हामी मिलेर गर्दैछौँ शेर क्लबसँग, कि यो चाहिँ बेबी लिग जुन चाहिँ इन्डियामा फिफाको तत्त्वावधानमा भएको बेबी लिग, उहाँहरूले फिफाले अल इन्डियन फुटबल फेडरेसनलाई निर्देशन दिएर त्यसको बादमा उहाँहरूले अब आइएफएमा, हाम्रो पनि आइएफएमा स्वीकृति भयो र हाम्रो रेजिस्ट्रेसन चलिरहेछ। The last date close भयो र बेबी लिग आजदेखि सुरु भयो। यसमा 20वटा 25वटा टिम छ जहाँ नानीहरूले हाम्रोबाट मौकाको फाइदा लिएर अल इन्डियन फुटबल फेडरेसनसम्म जान्छ। पठाइदिनुहोस्। शेर क्लब, शेर फुटबल क्लब कालिम्पोङको उहाँहरूले इनिसिएटिभ लिएर यो सब काम गरेकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। साथै म पनि शेर क्लबसँग जोडिएको छु, कारण उहाँहरूको भिजन र मेरो भिजन मिल्यो। म त्यही चाहन्छु कि 10 वर्षको, 9 वर्षको, 8 वर्षको नानीहरूलाई लिएर हामीले कार्यक्रम गरौँ र बेसिक चाहिँ राम्रो बनाऊँ, जहाँबाट जेरी बासी जस्तो, जहाँबाट प्रेम दोर्जी जस्तो, जहाँबाट रविलाल लामा जस्तो, जहाँबाट मणिकुमार राई जस्तो, जहाँबाट वीरबहादुर छेत्री जस्तो, जहाँबाट हाम्रो अगय लेप्चा जस्तो इन्डियालाई रिप्रेजेन्ट गर्नेहरू उहाँ छ, उहाँहरू जस्तो हाम्रो नानीहरू होस् भन्ने म आशा राख्दै र सबै कालिम्पोङको वासीलाई ह्याप्पी क्रिसमस। साथै हाम्रोबाट केही सहयोग चाहियो भने नानीहरू।